ल, आफ्नो नामसहित भन्नु त, कहाँबाट आउनुभयो, कति दिन लगाउनु भयो, यहाँ कसरी आइपुग्नु भयो?
म सर उतराखण्डदेखि आएको हो, बागेश्वरदेखि। म पैदल पैदल अब आज मेरो सर 9-10 दिन भइसक्यो सर, 10 दिन।
हिँडेरै आयो है?
हजुर सर।
नाम के हो?
मेरो डन्डे नेपाली।
ऊ उतराखण्डबाट 7-10 दिन हिँडेर आयो है?
हजुर सर।
बाटोमा कस्तो गाह्रो भयो?
बाटोमा सर त्यही हो सर, उताबाट सब ब्याङ्कको जो ठेकेदार थियो सर, त्यसको सब बन्द भइहाल्यो। उसले भन्यो बाबु यहाँ काम अब बन्द भइहाल्यो, मेरो घरमा चाहिँ 1000-1200 रुपियाँ छ, लौ तिमी बाटोमा के खानु जाऊ भन्यो सर।
जाऊ भने
के गर्ने, 1000 रुपियाँ दिएको थियो, बाटोमा हिँड्दै हिँड्दै फर्केर गइहाल्यो सर।
त्यहाँ बस्न दिएन?
बस्नु सर, बस्नुलाई घरमा दिएन सर, 2-3 दिन त बस्नु दियो सर।
पछि दिएन,
अब रासन पनि खतम भइहाल्यो, कसो गर्ने, गइहाल्यो भन्यो।
तिमी गइहाल भने।
अनि कुन बाटो आउनुभयो? त्यहाँ त लकडाउन थियो होला, बन्द थियो होला, कसरी आउनु दियो?
बनबासा, टनकपुर बनबासा हुँदै भन्सार हुँदै आएको सर।
त्यहाँ सुरक्षाकर्मीले रोके कि रोकेन?
सर भन्सारदेखि त्यो सर बनबासा टनकपुरसम्म त सर पुलिसहरू जानुभएको थियो, आफ्नो नेपाली पुलिस। त्यहाँदेखि अनि हजुर त्यो बनबासा बोर्डरसम्म सर, बोर्डर बन्द फेरि आफ्नो बोर्डरमा नेपाली पुलिसले ल्याएर आउनुभयो।
वनवाससम्म।
त्यहाँदेखि फेरि भन्सारदेखि एक दिन बसाल्यो भन्सारमा, त्यहाँबाट फेरि भन्सारबाट फेरि गाडीमा फेरि पठाइदियो सर।
ऊ खाना केही अप्ठ्यारो भयो होला है?
हजुर सर, के गर्ने सर, बिस्कुट चाउचाउ खाँदा खाँदै सर नुन भन्ने के चिज हो सर भेटिएको छैन सर।
ओहो,
के गर्ने, हालत तनावमा थिएँ सर, दबाई पनि गोजामा छैन सर, खुट्टा दुख्ने भयो, हात खुट्टा दुख्ने भयो।
खुट्टा हिँड्दाखेरि राति कहाँ सुत्यौ त?
हजुर सर। राति सर त्यही भन्सारमा एक दिन रोकेको सर, अब बाटोमा अब कहीँ आर्मी क्याम्पमा रोक्यो सर, कतै यताउता भन्यो सर, स्कुलमा बस्नुहोस् बाबु भनेर भन्नुभयो त्यहाँ स्कुलमा।
स्कुलमा खालि त्यतिकै सुत्ने होला।
हजुर हजुर, के गर्ने, कपडा सर उयो एउटा ज्याकेट थियो सर, एउटा ओढ्नेहरू एउटा कम्बल थियो सर बस।
कपडा बोकेर ल्याएको थियो अलिकति, ऊ केही ओढ्नेहरू केही कमाउँदै त्यही सुत्ने, अनि खाना त्यो चाउचाउ खाने।
हजुर हजुर सर, चाउचाउ बिस्कुट खाने सर, अरू के
अनि कति दिन भयो खाना नखानु भएको तपाईँले?
खाना सर। म हजुरको नेपाल माथि क्रस भइसकेको छ सर, 7 दिनपछि खाना मिलेको सर मलाई नेपालमा।
7 दिनपछि
हजुर नेपालको अब मैले यस्तो यस्तो परिस्थिति हो, के गर्ने सर भनेर अब गाउँको उता दोकानदारी मान्छेहरूलाई भने, उनीहरूले आफ्नो आफ्नो घरबाट बोकेर ल्याएर खिलाएको सर बाटोमा।
अनि तपाईँको घर त घाटगाउँ हो, अनि अहिले यहाँ क्वारेन्टाइनमा कसरी आइपुग्नु भयो?
सर अब सर बिमारी हुन्छ, सबैलाई बिमारी चलिरहेको छ सर, त्यही कारण सर अब आफू पनि सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित राखिदिउँ भनेर सर यसरी हो सर, आफ्नो त्यही भएर सर।
आफ्नै इच्छाले आयो होइन?
हजुर सर,
अनि जस्तो तपाईँ जस्तै इन्डियाबाट अरू पनि आउनुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ? यहाँ आएर सुरक्षित बस्दा राम्रो हुन्छ कि घरमै बस्दा राम्रो हुन्छ कि के भन्नु?
यहीँ आएर सुरक्षा बस्दा राम्रो हुन्छ सर, घरमा यहीँ सुरक्षा राम्रो हुन्छ,
आफ्नो पनि सुरक्षा भयो, परिवारको पनि सुरक्षा हुन्छ होइन?
आफ्नो परिवारमा सुरक्षा हुन्छ सर।
कति वर्ष भयो उता गएको?
मेरो भएको सर त्यही हो सर, मेरो 18-19 दिन जति भइसकेको थियो सर। अब उता पनि बन्द भइहाल्यो सर, के गर्ने, उता पनि काम बन्द भइहाल्यो सर। त्यहाँबाट फेरि बाबु तिमी जान सक्छौ भन्यो, अब के गर्नु सर, त्यस्तो हिसाबले हिँडेको।
कति वर्ष भयो इन्डिया काम गर्नु लागेको?
पहिले जान्थेँ सर म पुनातिर पहिले जान्थेँ, पहिले जान्थेँ सर।
जाने आउने। यहाँ कोही आफ्नो छन्, बुवा आमा कोही?
बुवा आमा सर कोही हुनुहुन्न, 2-3 साल भइसक्यो सर इन्डियातिरै हुनुहुन्छ।
इन्डिया बस्नुहुन्छ?
हजुर होइन सर, बुवा मम्मी चाहिँ सँगै हुनुहुन्छ, दाइ भाइ पनि उतै हुनुहुन्छ इन्डियातिर।
अलग अलगै काम गर्ने त्यहाँ?
हजुर उतै काम गर्ने, वाचमेन गर्ने, सोसाइटी कसै यस्तै काम गर्छ, आउनु भएको छैन सर।
उहाँहरू यहाँ आउनु भएको छैन? त्यहीँ बस्नुभएको छ?
हजुर
अहिले घरमा को हुनुहुन्छ तपाईँको घरमा?
घरमा सर कोही छैन सर, एक्लो हो सर म अहिले। घरमा अहिले कोही छैन, अरू दाजुभाइहरू छन् यताउता, ठुलबुवाको छोराहरू, उनीहरूसँग मागेर कहिलेकाहीँ खान्छु सर, के गर्ने, यस्तै गुजारा गरिरहेको छु। कहीँ काम मिल्यो भने काम गर्छु सर, के गर्ने,
काम
काम गरेर खाएको सर।